विश्व ब्रह्माण्डमा ज्ञानको सर्वोच्च गुरु, ज्ञानको सबैभन्दा माथिल्लो स्तरको गुरु जो अष्टावक्र नामको हुनुहुन्छ, उहाँले आफ्नो अष्टावक्र गीतामा पहिलो प्रकरणको 14 श्लोकमा के उपदेश दिनुभएको छ भने देहाभिमान पाशेन भन्नुहुन्छ। शरीरको अभिमान रूप फाँसीलाई झुन्ड्याउनुलाई फाँसी भन्छ। त्यो सबैभन्दा ठुलो पासो हो। त्यो पासो फाँसी धेरै समय पहिलेदेखि यो शरीर रूपलाई अभिमान गरेर, शरीर म हुँ मेरो हो भन्ने यस्तो अभिमान गरेर धेरै समयदेखि चिरकालदेखि यसरी हे पुत्र तिमी ठुलो बन्धनमा पर्दै आइराखेका छौ भनेर शिष्य राजा जनकलाई नेपालको मिथिला नरेश जनकपुरका राजा जनक त्रेतायुगमा परमप्रिय शिष्य भएको हुनाले पुत्र भनेर भन्नुहुन्छ, हे छोरा भन्नुहुन्छ, प्यारो गरेको छोरा भनेर भन्नुहुन्छ। यो शरीरमा म मेरो बुद्धि गरेर, अर्थात् आफूले आफूलाई फाँसीमा चढाएर, भयङ्कर बन्धनमा चढाएर धेरै समय पहिलेदेखि, किनभने स्थूल रूपमा आफूभाव जो परम्परागत रूपले हुँदै आइराखेको छ, स्थूल रूपमा भने वर्तमानमा जसरी स्थूल शरीर छ, त्यस्तै सनातन धर्म अनुसार पहिला कुनै न कुनै जन्म त थियो, या पशु थियो होला, कुकुर बिरालो, या केही थियो होला, या परेवा थियो होला, या जनावर थियो होला, पक्षी थियो होला, किरा फट्याङ्ग्रा थियो होला, या केही थियो होला, अथवा मान्छे नै पनि थियो होला पूर्व पूर्व जन्ममा। तर थूल रूपमा, स्थूल रूपमा जसरी अहिले स्थूल रूपमा शरीर रूपमा जो प्रत्यक्ष अनुभव भइराखेको छ, यो स्थूल रूप हो। यो स्थूल रूप सनातन अनुसार 84 लाख वर्णन गरिएको छ, जन्म जन्मान्तर। यस्तो जो थूल रूप हो शरीर, शरीर भन्नाले व्यष्टि र समष्टि सबै आउँछ। फेरि आफ्नो निजी शरीर पनि आउँछ, अरू अरूको शरीर पनि आउँछ यसभित्र शरीर भन्नाले, किनभने शरीर भनेको व्यष्टि र समष्टि हुन्छ। व्यक्तिगत रूपमा त आफू भयो, समष्टि रूपमा भनेको हामीले त आफू आफ्नाको रूपमा लिएका छौँ नि त। बाबुआमाले छोराछोरीलाई, छोराछोरीले बाबुआमालाई, इष्टमित्रलाई, साथीभाइलाई, भाइबन्धुलाई, सबैलाई आफू आफ्नो भनेका छौँ नि हामीले त। त्यसैले त हामी टाँसिएका छौँ नि त। जसरी आफ्नो शरीरलाई हामी आफू भन्दै आइराखेका छौँ, यस्तै आफ्नालाई पनि त हामीले आफू भनेर टाँसिँदै आएका छौँ नि त हामीहरू। त्यो त हामी सबैको अनुभवकै कुरा हो। यी सबैलाई लिएर शरीर भनिन्छ। देहाभिमान पाशेन चिरकालम बद्ध बाँधिएको। यस्तो हे छोरा, यस्तो सधैँ बन्धनमा तिमी छौ, त्यो पनि फाँसी सरहको।
किनभने फाँसीमा जो ज्यादै कष्ट हुन्छ, यो शरीरले गर्दा त साह्रै कष्ट भएछ नि त। किनभने यो शरीरलाई ठिकठाकमा राख्नलाई अथवा आफन्ताहरूको शरीर ठिकठाकमा राख्नलाई जुन चेष्टा, प्रयत्न, कोसिस, ध्यान निरन्तर जो हुँदै आइराखेको छ, यसले त साह्रै सबैलाई ठुलो बन्धनमा पारेको छ नि त। फेरि यो रहिराख्ने होइन, फेरि न आफ्नो भन्ने शरीर रहिरहन्छ, न आफन्तको शरीर रहिरहन्छ। यस्तो जो छ, यस्तो स्वप्न रूप शरीरलाई, कल्पित रूप शरीरलाई, बन्धन रूप शरीरलाई, फाँसी रूप शरीरलाई जो आफू आफ्नो भन्ने जो हुँदै आइराखेको छ, हेर छोरा, तिमीलाई धेरै पहिलेदेखि तिमी यसरी दुःखमा तिमी छौ। महादुःख हो नि त। किनभने शरीरलाई माया गरेर आफू भन्यो, हेर्दा हेर्दै मर्छ। आफन्ताहरूको शरीर चाहिँ हेर्दा हेर्दै मर्छ। त्यो त जसले अभिमान गरेको छ उसैले भोग्नुपर्छ नि त। त्यो फाँसी सरहकै दुःख हुन्छ नि त। त्यसैले त्यो मर्दाखेरि डुवा डुवा रुने कारण के हो? ज्यादै आसक्ति थियो, मरण भयो, साह्रै दुःख भयो। अब त्यो दुःख कसैले समाधान गर्न सक्दैन, किनभने त्यो त सधैँ सधैँको लागि छुट्यो नि त। यसरी धेरै समयदेखि तिमी ठुलो बन्धनमा परेका छौ हे छोरा भन्नुहुन्छ। अनि त्यसको समाधान पनि त्यही श्लोकमा दिनुहुन्छ। अष्टावक्र गीता प्रथम प्रकरणको 14 श्लोक, दोस्रो श्लोकमा, दोस्रो लाइनमा के भन्नुहुन्छ भने, अब समाधान दिनुहुन्छ, फेरि उहाँले नै दिनुहुन्छ। विश्व प्रसिद्ध गुरु, सर्वश्रेष्ठ, किनभने ज्ञानमा मुक्ति पाइन्छ, ज्ञानबाट, अरू उपाय छैन। ज्ञानमा संसारमा सबैभन्दा उचाइमा हुनुहुन्छ अष्टावक्र गुरु। त उहाँले 14 श्लोकको दोस्रो लाइनमा समाधान के भन्नुहुन्छ भने, बोध अहम खड्गेन भन्नुहुन्छ। भनेको के भन्दाखेरि जो चैतन्य हो, जो चेतन हो, जो शुद्ध चेतन, जो शुद्ध चैतन्य हो, जो सुषुप्तिमा सबैलाई अनुभव हुन्छ, निर्विकल्प समाधिमा जो सबैलाई अनुभव हुन्छ, नचिताएर ननिदाएको अवस्थामा जो सबैलाई अनुभव हुन्छ, सन्धिकालमा सबैलाई जो सधैँ अनुभव हुन्छ, त्यो अनुभव जो चेतन हो, चैतन्यको अनुभव हो, त्यसलाई बोध भन्छ, त्यसलाई ब्रह्म भन्छ, त्यसलाई शिव स्वरूप भनिन्छ, ब्रह्म स्वरूप, परमात्मा स्वरूप भनिन्छ। यो ब्रह्म ज्ञान हो। यो ब्रह्म ज्ञान भनेको सरस्वती ज्ञान हो, सर्वश्रेष्ठ ज्ञान हो यो। अब भन्नुहुन्छ त्यो बोध जो ब्रह्म हो त्यसलाई आफू भनिकन, ब्रह्मलाई आफू आफ्नो भन्नु पर्यो, शरीरलाई आफू आफ्नो होइन। चाहे आफूको शरीर होस् चाहे अरूको शरीर होस्, त्यसलाई आफू आफ्नो भन्ने होइन। त्यसले त फाँसीको सजायको दुःख दिइराखेको छ, जसले सधैँ दुःख दिइराखेको छ, चिन्ता दिइराखेको छ, डर दिइराखेको छ, डर दिइराखेको छ नि सबैलाई। आफ्नो भन्ने शरीर मर्ने हो कि, सबैलाई ठुलो छटपटी छ नि त, आफ्नो शरीर मर्ने हो कि भने। त्यसैले त सबै किसिमको सावधानी, उपचार, पथपरहेज किन यो सब केन्द्रित भइरहेको छ शरीरलाई? बचिराखोस्, रहिराखोस्, किनभने शरीरमा आफू बुद्धि छ। त्यसैले बालबच्चाहरूलाई बाबुआमाहरूले कति हेरविचार गर्नुहुन्छ, मर्ने हो कि नमरोस्, दुःख नपाओस्, रोग व्याध नहोस्, कति ध्यान छ। अनि फेरि आफ्नो अभिभावकलाई फेरि कति ध्यान छ, फेरि सेवा सुसार यताउता। तर के गर्ने, त्यो हेर्दा हेर्दै मृत्यु भोग्नुपर्छ, हेर्दा हेर्दै। सबैलाई फेरि यस्तो स्थिति छ फेरि। त्यस कारणले गर्दाखेरि दोस्रो लाइनमा के भन्नुहुन्छ भने, बोध, बोध भनेको ब्रह्म, सच्चिदानन्द परब्रह्म परमात्मा। यस्तो हो नि आफू त सनातन परब्रह्म। कहाँ शिवलाई छोडेर जीवलाई रोज्नु कहाँसम्म मूर्खता हो?
शिव हो भनेर शास्त्रले हामीलाई अधिकार दिइराखेको छ। हामी भुसेको बिर्सेर जीव मानिस आफू हो भनेर मरिमेटी दौड धुप रात दिन खाई नखाई सुती नसुती धाइराखेका छौँ। एउटा विडम्बना हो। त्यसैले यसको सुधार गर्नुपर्छ। त्यो के हो भन्दाखेरि के भन्नुहुन्छ भने बोध अहम खड्गेन। अब यो जो ब्रह्म ज्ञान रूपी जो छ यसलाई आफू भनेर यस्तो तरवार लिनुपर्छ, आफूले खड्ग तरवार लिनुपर्छ, ब्रह्म ज्ञान रूपी तरवार लिनुपर्छ, ब्रह्म ज्ञान रूपी खुकुरी लिनुपर्छ, ब्रह्म ज्ञान रूपी हतियार लिनुपर्छ। र त्यो खड्गले, त्यो साधनले, त्यो हतियारले, त्यो धारिलो हतियारले शरीरमा आफू जो गलत बुद्धि हुँदै आइराखेको छ धेरै धेरै समयदेखि, त्यसलाई नष्ट गर्नुपर्छ। चिरफार नष्ट ध्वस्त विनष्ट गर्नुपर्छ। अनि मात्रै फाँसी रूप सजायबाट तिमी मुक्त हुन्छौ र तिमी सधैँ आनन्दै आनन्दमा रहिरहन सक्छौ। किनभने हे पुत्र, तिम्रो स्वरूप सदा आनन्दै आनन्द हो, सधैँ आनन्द हो, मौलिक आनन्द हो, मोक्ष आनन्द हो, मुक्ति आनन्द हो, परिपूर्ण आनन्द हो, स्वभावतः आनन्द हो। यस्तो स्वभावतः आनन्दलाई खोज्नु पर्दैन, स्वतः छ। खालि बोध जो ब्रह्म हो त्यो ब्रह्मलाई आफू आफ्नो भन न। यस्तो बोध रूप जो छ ब्रह्म, सच्चिदानन्द परब्रह्म परमात्मा, यसलाई आफू आफ्नो भन न। यस्तो हतियारले तिमीलाई फाँसी बराबरको सजाय त्यो शरीरलाई मानेर भोग्दै आइरहेका छौ। या आफूको शरीर या अरूको शरीरमा आफू आफ्नो बुद्धि भरेर जो टाँसिएर बस्दै आएका छौ, जो आफू आफ्नो भनेर चाहिँ आसक्त भएर आइरहेका छौ, त्यसलाई त्यो तरवारले, ब्रह्म ज्ञान रूपी तरवारले त्यसलाई छिन्न भिन्न नष्ट गर, विनष्ट गर, सधैँलाई नष्ट गर। अनि तिमी सधैँ स्वभावत मौलिक आनन्द, सनातन आनन्द, परब्रह्म परमात्मा शिव अभिन्न, परमात्मा अभिन्न रूपले रहिरहन सक्छौ। यस्तो भन्नुहुन्छ। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएम, पाल्पा तानसेन श्रीनगर एफएम, बुटवल मुक्ति एफएम, परासी रेडियो लगायतबाट प्रस्तुति हो। मात्र 15 मिनटको समयको कार्यक्रम हो। दैनिक यति बेला यो प्रस्तुति हुन्छ। मोक्षप्रद संस्था अखण्ड शिव केन्द्रबाट र यो अभिव्यक्त भइरहेको छ अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जोशीबाट। हाम्रो प्रसङ्ग के हो भने संसारको सर्वोच्च ज्ञानी जो अष्टावक्र हुनुहुन्छ, उहाँले अष्टावक्र गीता जो 20 प्रकरणमा विभाजित छ, पहिलो प्रकरणको 14 श्लोकमा के भन्नुहुन्छ भन्दाखेरि फाँसी रूप सजाय शरीर या आफू या अरूको होस्, आफू आफ्नो मानेर तिमीले फाँसी रूप सजाय पाइरहेका छौ, त्यसलाई चाहिँ नि बोध ब्रह्मज्ञान रूप जो बोध हो त्यसलाई आफू आफ्नो भनेर जसरी शरीरलाई आफू आफ्नो भन्दै आछौ व्यष्टि समष्टिलाई, त्यसरी नै ठिक त्यही ठाउँमा ब्रह्मलाई आफू आफ्नो भन्दै रहौ। यसै रूपी खड्गले, तरवारले त्यो फाँसी रूप बन्धन डोरीलाई, बन्धन रूपी पासोलाई छिन्न भिन्न नष्ट विनष्ट ध्वस्त गर अनि सम्पूर्ण दुःख चिन्ता डरबाट रहित केवल मौलिक आनन्दमा सदाकाल मोक्ष रूपले मुक्त रूपले तिमी सदा सुखमा रहिरहन सक्ने हुन्छौ। अहिले यति नै गर। हरिओम तत्सत।